हेलो, अहिले हामी गोन्जाउको बाइमा मार्केटमा पुगेका छौँ। अहिले यहाँ पुग्दाखेरि चाहिँ पानी परिरहेको रहेछ, मान्छेहरू छाता ओढेर हिँडिराख्नु भएको छ। हामी पनि अब छाता ओढ्ने क्रममा छौँ र छाता ओढ्दै हामी हिँडिरहेछौँ। पहिला पहिला हामी आउँदाखेरि चाहिँ यो बाटोहरूमा पुरै मार्केटहरू हुन्थ्यो। अहिले चाहिँ पानी परेकोले गर्दाखेरि त्यो मार्केटहरू छैन। अब हामी चाहिँ प्लाजाभित्र पसेर केही हेर्ने विचार गर्दैछौँ। प्लाजाभित्र पसौँ, यो प्लाजाभित्र। अब यहाँ प्लाजाभित्र चाहिँ हेर्दाखेरि एक दुईवटा यसो ठाउँमा हामीले प्राइसहरू पनि सोध्यौँ, तर खासै किन्ने मुडमा चाहिँ भएनौँ। पहिला आउँदाखेरि मैले यसमा चाहिँ धेरै जुत्ताहरू किनेको थिएँ, राम्रो राम्रो जुत्ताहरू किनेको थिएँ है। अहिले चाहिँ हामी हेर्दै हेर्दै यसो विचार गर्दै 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 यहाँ गयौँ। तर चाइनामा सबै कुरा सस्तोमा पाइन्छ भन्ने चाहिँ हुँदैन है, यो चाहिँ गलतफहमी हो। अब चाहिँ हामी यसको बाहिर निस्किने तर्खरमा छौँ। अहिले हामी फेरि त्यो ठाउँ छोडेर A1 plaza भन्ने ठाउँमा आइपुग्यौँ। त्यो चाहिँ अलिक अर्कै ठाउँ हो, यो परै पर्छ होइन। A1 प्लाजामा आइसकेपछि हामी यहाँबाट चाहिँ हेर्दैछौँ। यहाँ चाहिँ यस्तो आर्टिफिसियल फुलहरू यस्तो हेर्दाखेरि चाहिँ एक्ज्याक्टली सेम देख्ने के, सेम हेर्नु त, खानेकुराहरू सेम यस्तोहरू चाहिँ डेकोरेसनको सामानहरू खुब पाउने रहेछ। यो प्लाजा चाहिँ म पहिला कहिले पनि गएको थिइनँ, आज मेरो पहिलोचोटि हो। यहाँ यसरी फलफुलहरू पनि पाइँदो रहेछ, हेर्नुहोस् त कस्तो राम्रो, हेर्दै तातो देख्ने, तर यो सबै आर्टिफिसियल हो। यो सबै सिलिकन प्लास्टिकबाट बनाइएको छ होइन। घरमा डेकोरेसन गर्ने ओर्ने सबै हो। यो चाहिँ होलसेल मार्केट चाहिँ होइन, तर राम्रो छ, जस क्वालिटीको सामानहरू पाउने रहेछ। अनि हामी चाहिँ यसो हेर्दैछौँ के रहेछ भनेर, किनभने यो चाहिँ मेरो पहिलोचोटि हो यो प्लाजामा। त्यसपछि हामी यसो गयौँ, जाँदैछौँ। अब अरू मार्केट र अरू अरू पसल पनि हेर्नु पऱ्यो नि त है। अनि हेर्दै जाँदा हेर्दै जाँदा यहाँ फुलहरूको पसल पनि देखेँ। यो फुलहरू पनि सबै प्लास्टिक र आर्टिफिसियल हो, र अब क्वालिटी चाहिँ यसो हेर्दा राम्रो राम्रो छ है। यो प्लाजामा चाहिँ पैसा अलिक महँगो छ होलसेलभन्दा, र क्वालिटीहरू पनि राम्रो छ। यदि घरमा डेकोरेसन गर्न चाहनुहुन्छ, वाटरफल राख्न चाहनुहुन्छ भने यो सबै यहाँ पाइँदो रहेछ। यो चाहिँ A1 plaza है। अनि अब यहाँबाट चाहिँ हामी यसो हेऱ्यौँ, कुनै बेला अब हाम्रो घर पनि रेनोभेसन गर्दाखेरि हामी अब आफ्नो घरमा पनि राख्ने विचारमा छौँ है। ल, तपाईँहरू पनि आफ्नो घरमा राख्ने विचार छ भने यहाँ आएर होम डेकोरेसनको सामानहरू किन्न सक्नुहुन्छ। क्वालिटीहरू एकदम राम्रो छ। प्राइस चाहिँ अलिकति हाई छ, तर पनि क्वालिटीमा कम्प्रोमाइज छैन। ल, डिसेसहरू हेर्नुहोस् त कस्तो राम्रो छ है, कति राम्रो डिसेसहरू हेर्नुहोस् त। यो डिसेसहरू चाहिँ यो सबै ब्रान्डेड ट्याग लगाएको छ। यो चाहिँ यहाँ हर्मेसकोहरू छ, अनि एकदम राम्रो प्रिन्टहरू छ यसमा होइन, राम्रो गर्दाखेरि त्यही भएर एलभीको हेर्नुहोस् त, यहाँ एलभीको पनि रहेछ। कस्तो राम्रो, क्वालिटी पनि राम्रो छ यहाँको। मैले हेरेको थिएँ, क्वालिटीहरू पनि एकदम राम्रो छ। अनि त्यसपछि गएर हेर्दै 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 गएँ, राम्रो लाग्यो जस मलाई चाहिँ, क्वालिटी नै राम्रो छ। यहाँ आएर हेर्दा यस्तै फ्लावरवाला कति राम्रो लाग्यो मलाई। हर्मेसको पनि छ यहाँ। मैले कोचको देखेँ, कोचको देखिनँ, हर्मेसको देखेँ, उसको देखेँ होइन। अब हामी एक फ्लोर माथि गयौँ। एक फ्लोर माथि जाँदाखेरि चाहिँ के रहेछ भने यो चाहिँ थुप्रै फ्लोर छ, 8-9 फ्लोर रहेछ। यहाँ माथि जाँदाखेरि फ्लोरबाट बाहिर निस्किँदाखेरि चाहिँ यहाँ पनि त्यस्तै सामान, डेकोरेसनको सामानहरू रहेछ, अलिकति फ्यान्सी सामानहरू होइन। हेर्नुहोस् है, यो पानी खाने बोतल, तपाईँको यो कप सबै डायमन्डले भरेको छ, हेर्नुहोस् त डायमन्डले। अनि अझ यो क्यारेक्टरहरू पनि रहेछ बोतलमा, तपाईँको कोम, ऐना सबै डायमन्डले, क्यालकुलेटर पनि डायमन्ड टच गरेको छ। हेर्नुहोस् त ल, आम्मा, ल यो ग्लासहरू कति राम्रो छ हेर्नुहोस् त, यो सब यो डायमन्ड कट गरेकोहरू होइन, कस्तो राम्रो ग्लासहरू छ। अनि यो चाहिँ जे होस् आफ्नो घरमा साथीभाइ आउँदा पाहुना आउँदा डेकोरेसनको गर्नको लागि एकदम राम्रो लाग्यो मलाई चाहिँ प्लेट्सहरू होइन, डेली खानु चाहिँ राम्रो छैन। त्यसपछि फेरि हामी यता आएर फ्लावर मार्केट आयौँ, अर्को फ्लावर। यो फ्लावर मार्केट चाहिँ कस्तो रहेछ भने त्यही प्लाजामा हो, तर अर्कोतिरपट्टि। यो फ्लावरहरू चाहिँ त्यो खुल्ने फुल्ने कोपिला हुने खालको क्या, तपाईँको कागजको ब्याग हेर्नुहोस् त कस्तो राम्रो, लेदरमा कागज प्रिन्ट गरेर बनाएको ब्यागहरू एकदम राम्रो लाग्यो मलाई, यस युनिक लाग्यो। अनि हामी यो ब्यागहरू हेरेपछि फेरि हामी यसो लाग्यो त्यतातर्फ अर्को साइडमा। यहाँ हेर्नुहोस् त, आम्मामा केटाकेटीको लागि टोय त है, फेरि प्रशस्तै मात्रामा। फेरि यो लाबुबु जता गए पनि लाबुबु, ओएमजी लाबुबुले खायो संसार खायो, नराम्रो टोय कति साह्रो फेमस भएको, न अनुहार परेछ न दनुहार परेछ है। यहाँ हेर्नुहोस् त, यो डेकोरेसनको लागि राख्ने सामानहरू, यो डायमन्ड स्टारहरू, डायमन्ड कट गरेकोहरू कति राम्रो राम्रो है। साह्रै राम्रो लाग्यो मलाई यिनीहरू पनि डेकोरेसनको लागि, साह्रै राम्रो घरमा है, लिभिङ रुममा राख्नु डेकोरेसन एकदम राम्रो। त्यसपछि यो आर्ट ग्यालरीमा आर्ट एकदम राम्रो राम्रो रहेछ। एक राउन्ड सट्ट खिच्दिउँ न त भनेर एक राउन्ड खिचिदिएको। यो आर्टहरू पनि राम्रो रहेछ। अब आफूलाई मन परे अनुसार आफूले डिमान्ड गर्नु सक्ने होइन, प्राइस पनि गर्नु सक्ने राम्रो रहेछ। यहाँ चाहिँ वान प्राइस हो, यहाँ चाहिँ डिस्काउन्ट यो चाहिँ हुँदैन है। अनि अहिले हामी ग्राउन्ड फ्लोर गयौँ। ग्राउन्ड फ्लोरमा गएर अब यहाँबाट निस्किने भनेर हामी ग्राउन्ड फ्लोरतिर गयौँ कि ग्राउन्ड फ्लोरमा गएर ग्राउन्ड फ्लोरको पनि एक राउन्ड सर्च खिचेको मैले। अब यहाँबाट चाहिँ सटक लागेर हामी अहिले बेजिङ लु पुग्यौँ। त्यहाँबाट हामी ट्रेन चढेर फेरि बेजिङ लु गयौँ। बेजिङ लु चाहिँ पहिला हामी कति जान्थ्यौँ, तर यति साह्रो राम्रो सफा चाहिँ थिएन पहिला चाहिँ, पहिला पनि यस्तै थियो। तर यो चाहिँ one of the busiest area हो। यहाँ चाहिँ बिहानदेखिको राति लेट नाइट 12-1 बजीसम्म यो यत्तिकै चमक धमक नै हुन्छ है। यो चाहिँ नेपालको ठमेल भने जस्तो र हङकङको लानक्वाइफोङ भने जस्तै हो। यहाँ खानासानादेखि लिएर एभ्रिथिङ, सपिङ, यो एरियामा सपिङहरू पाइन्छ, तर यहाँ चाहिँ सपिङहरू पनि यो चाहिँ होलसेल मार्केट होइन, यहाँ चाहिँ प्राइस नै हुन्छ अलिकति होइन, र राम्रै हुन्छ, दोकानहरू हुन्छ, ब्रान्डेडहरू पनि छ, म्याकडोनल्ड्सहरू छ, पिज्जा हटहरू देखेँ मैले, सबै देखेँ मैले त्यहाँ। केएफसी थियो, किङ बर्गर किङ्स थियो। अहिले हामी चाहिँ अलिक पानी पर्नु थाल्यो कि, अनि फेरि अब बेलुका पनि हुन थाल्यो, अनि जाऊँ अब घरतिर होटलतिर जानु पर्ला भनेर हामी चाहिँ त्यहाँबाट अब ट्याक्सी चढ्नुलाई।